जाली भर्ने काम अन्तिम चरणमा पुगेको रहेछ भने
आम्मामामामा।
भ्रम हो त। यत्रो यो मान्छे बचाउने अभियानमा मेयर साहबले धराने जनतालाई जोड्नु भनेको त यो भ्रम हो। त्यो भन्ने मान्छे नै सबभन्दा ठुलो यो देशको कालो पोतिएको मान्छेहरू हो क्या।
तपाईँहरू यति धेरै श्रम गर्नुहुन्छ, श्रम गरेर थुप्रै संरचनाहरू पनि बनाइसक्नुभयो होइन, तर अहिले पनि जिम्मेवार व्यक्तित्वहरूले चाहिँ श्रम चाहिँ भ्रम हो भन्ने खालको कुरा गर्दै गर्दाखेरि हाँस उठ्छ कि रिस उठ्छ? खास
के भन्नु, लज्जाबोध हुन्छ त्यस्तो मान्छेहरू, त्यस्तो पनि नेपाली रहेछ भन्ने लाग्छ क्या मलाई। किनभने यत्रो मान्छेहरू आफ्नो काम छोडेर यो ठाउँको लागि भनेर मरिमेटेर आउनुहुन्छ, यो भ्रम हो त।
कुनै नेताले हर्क साम्पाङले जस्तो यसरी काम गरेर जनता भेला पारेर यति धेरै जनताको मास ल्याएर चाहिँ काम गरेर देखाओस् भन्दाखेरि कसैले सक्छ?
सब खोइ त सक्नु पर्ने यो काम गराउने जनता, यस्तो जनता भेटाउनु त आफू पनि स्वच्छ निष्पक्ष निस्वार्थ खटिनु सक्नु पर्यो क्या। त्यो ठाउँमा विकासै चाहेको भने त मन्त्रीहरूले राष्ट्रिय योजनाको गौरवमा पारेर रेड बुकमा धरानको लागि खानेपानी भनेर ठ्याक्कै लेखिदिएको भए के बिग्रिन्थ्यो त?
के बिग्रिन्थ्यो?
त्यो यो के धरान होइन र? धराने जनताले 2082 सालसम्म अस्पताल बिना बसेको रहेछ होइन त?
यो विडम्बना छ। हेर्नुहोस् त, आफ्नो अस्पताल छैन रहेछ,
भनेपछि अनि सुशासन छैन खोइ त। सुशासन यति धेरै नगरपालिकाभित्र यस्तो गन्जागोल रहेछ भन्ने कुरा हामीलाई थाहा थियो त होइन?
थिएन त्यसो।
तपाईँहरूको मिडिया
नगरपालिकामा कसरी कार्यपालिका चढ्छ भन्ने थाहा थिएन होइन।
तपाईँहरू मिडियाहरू कहिले त्यहाँ गएर त्यो खिच्नु पाउनुहुन्थ्यो त?
भनेपछि आज मेयर हर्क साम्पाङ आइसकेपछि जनताले नगरमा के के हुँदैछ भन्ने कुरा खोज्न चाहे, बुझ्न चाहे भने आज पाउँछ, प्रष्ट रूपमा पाउँछन्।
पाउँछ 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 एकदमै।
ल साथीहरू, यसरी जाली धमाधम कसैले ल्याउने काम गरिराख्नु भएको छ भने कसैले यहाँ जालीमा ढुङ्गा भर्ने काम भइराखेको छ। अहिले यहाँ यो क्षेत्रमा लगभग लगभग जाली भर्ने काम अन्तिम चरणमा पुगेको रहेछ भने तल्लोमा सुरु भइसकेको छ। ल
ढोकाको डेट यो छ, त्यति नै हो मैले बुझ्दा। अब यो ढुङ्गा फेरि तल तान्ने बेला भयो। ल यो ढुङ्गा तान्ने बेला भयो, यहाँ थुप्रो ढुङ्गा भयो। आम्मामामामा। यो उबाट ल्याउनु ल। अब यो ढुङ्गा यता तान्नुपर्छ। खै दुईटा मात्रै लगाइरहेको छ पर माथि, यो त दुईटा हो नि त होइन? ए प्रभातजी, यो एउटा लगाइदिउँ न त तिनको।
अझै माथिबाट तिनको लगाइदिने भन्ने खालको कुरा पनि आइराखेको छ। ल साथीहरू, यति बेला तल दुई दुईवटा डोजरले जग खन्ने काम भइराखेको छ।
ठिकै छ, यहाँ श्रमदान गरिँदैछ भाइ, माल दामी छ नि।
माहौल कस्तो छ आज दाजु?
देश बनाउने अभियानमा लागेका जनताहरू देख्दा मन भएका जनताहरू के यो
हजुर हजुर, अवश्य यो आवश्यक नै थियो आज यहाँ।
आवश्यक थियो नि। यहाँ हेर्नु त, यो भित्ताहरू देख्दाखेरि यो घर त बग्छ होइन, अनि यो श्रमदान चाहिँ एकदम आवश्यक श्रमदान हो नि त। यत्रो यो श्रमदान भ्रम हो भनेर भन्नेहरूलाई चाहिँ नि आएर यहाँनिर ल्याएर भ्याट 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 राखिदिनु पर्ने क्या। यो भ्रम हो त। यत्रो यो मान्छे बचाउने अभियानमा मेयर साहबले धराने जनतालाई जोड्नु भनेको त यो भ्रम हो। त्यो भन्ने मान्छे नै सबभन्दा ठुलो यो देशको कालो पोतिएको मान्छेहरू हो क्या।
त्यही त, अब तपाईँहरू यति धेरै श्रम गर्नुहुन्छ, श्रम गरेर थुप्रै संरचनाहरू पनि बनाइसक्नुभयो होइन, तर अहिले पनि जिम्मेवार व्यक्तित्वहरूले चाहिँ श्रम चाहिँ भ्रम हो भन्ने खालको कुरा गर्दै गर्दाखेरि हाँस उठ्छ कि रिस उठ्छ खास?
के भन्नु, लज्जाबोध हुन्छ त्यस्तो मान्छेहरू, त्यस्तो पनि नेपाली रहेछ भन्ने लाग्छ क्या मलाई। किनभने त्यत्रो यो श्रमदानले यत्रो बस्ती बचाएको देख्दा देख्दै पनि होइन, एउटा धरान उपमहानगरपालिकाको लोकप्रियता बढ्छ, मेयरको लोकप्रियता बढ्छ भनेर उहाँहरूले पूर्वाग्रह हिसाबले त्यो दाग लाउने हिसाबले सोचेर बोलेको कुराहरू क्या। त्यही भएर असत्य कुराहरूलाई जति बोले पनि खै त यत्रो मान्छे जोडिनु भएको छ यो श्रमदानमा। उहाँहरूले कुनै कार्यक्रम गर्दाखेरि यत्रो मान्छे जोडेर देखाइदिनुहोस् न त, होइन र?
अनि श्रमदानै गरेर पनि देखाइदिनु।
देखाइदिनुहोस् न। उहाँहरूले भ्रम होइन, अब उहाँहरूले सपना जस्तो छर्लङ्ग हुने श्रमदान गरिदिनु नि ल। अहिलेको श्रमदान त छायामा हामी गर्दैछौँ अरे, उहाँहरूले देख्नु भएन अरे, होइन त? यत्रो जनताले मन पराएको श्रमदान उहाँहरूले देख्नु भएन, तर उहाँहरूले देख्ने गरी गरिदिनुहोस् न। बोली मात्रै हो त, भान्चोकमा गएर हल्ला गर्दैन मात्रै हुन्छ त। त्यही भएर पूर्वाग्रह हिसाबले कसैलाई ढाल्छु भन्ने हिसाबले तपाईँहरूले कुरा गर्नुभयो भने त्यसले तपाईँहरू आफैलाई ढाल्छ। मेयरको कद त झन् बढ्दै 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 जाने हो। धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर एउटा धरानको नेतृत्व गर्ने मेयर आफै यहाँनिर खटेर यत्रो जनता जुटाएर गरिएको श्रमदानलाई त यो हरेक जनताले स्वीकारेको छ क्या। उहाँहरू जस्ता मान्छेहरू दुई चारजनाले नस्वीकार्दैमा केही हुनेवाला छैन।
त्यही त, अब श्रम गरेर बनाएका खोइ कहाँ देखियो त, कहाँ बनायो त श्रम गरेर भन्ने खालको कुरा गर्दै गर्दाखेरि श्रमदाताहरूले बिहानदेखि बेलुकासम्म खाइ नपाई ज्यानको बाजी लाएर चाहिँ काम गरिरहेको हुन्छन्। त्यसो भन्दा त अलिकति नमिठो पनि लाग्छ
लाग्छ नि। अब त्यस्तो दिमागै नभएको मान्छेसँग के बहस गर्ने जस्तो पनि हुन्छ क्या। म त उहाँहरू दिमाग भएको मान्छे होइन जस्तो लाग्छ। त्यत्रो कोकाको पानी दुई दुईपल्ट आएर धरानमा यसपालि पानी सहज भयो कि भएन त? 80 90 100 जनाको होस्टेलहरूलाई पानी पुगेन मैले माने होइन, तर सामान्य परिवारमा बसेका सम्पूर्ण मान्छेलाई त पानी यसपालि पुरै पुगेको थियो नि त। त्यो भ्रम थियो त, त्यो कोकाको पानी त्यत्रो पाइप। अनि श्रम संस्कृति पार्कले गरेका आम्दानीहरू पनि भ्रम हो त। त्यहाँ पार्कमा भएको आम्दानीले कयौँ ठाउँमा जाली किन्यो लायो, त्यो पनि भ्रम हो त होइन। अहिले भएको यो हाम्रो यो बगरकोटमै भइरहेको श्रमदानहरू के भ्रम हो त यो होइन? यत्रो मान्छेहरू आफ्नो काम छोडेर यो ठाउँको लागि भनेर मरिमेटेर आउनुहुन्छ, यो भ्रम हो त। तपाईँहरूले पनि सक्नुहुन्छ भने यस्तो जनता जोडेर देखाइदिनुहोस् न, होइन र? खालि जय जयकार गर्ने, पछाडि हिँड्ने, पुच्छर पक्रिने मात्रै जनता दुई चार क्षणिक जोडेर हुन्छ र? पक्का देश बनाउने जनता जोड्नु सक्नुपर्छ नि। त्यही भएर म चाहिँ त्यही भन्छु क्या, अलिकति उहाँहरूलाई रिस, एउटा नयाँ मान्छे आएर एकैचोटि यसरी लोकप्रिय भयो भन्ने एउटा रिस हो क्या उहाँहरूको, त्यो रिस हो, पूर्वाग्रही हो, त्यो रिस हो। हामी केही गर्नु सकेनौँ, उसले एउटा नयाँ मान्छे आएर यति गर्यो भन्ने एउटा रिस हो क्या मान्छेलाई। राजनीति कस्तो हुँदो रहेछ भने नि, यो राजनीतिमा अलिकति आफूभन्दा अलिकति कोही अरूले राम्रो गर्दैछ भने त्यसको खुट्टा तान्नुपर्छ भन्ने नै स्कुलिङ हुँदो रहेछ क्या।
राजनीतिको।
राजनीतिको स्कुलिङै त्यो रहेछ क्या।
खास त त्यो होइन नि, होइन?
त्यो होइन खास
राजनीति भनेको त जनतालाई सुशासन, विकास होइन, हरेक कुराको चाहिँ प्रतिभूति दिन सक्ने एउटा ऊ हो नि त, होइन?
समाजमा सामाजिक योगदान गर्न खटिने कर्मठ युवाहरू आउनुपर्ने हो क्या राजनीतिमा। राजनीतिको सही अर्थ त समाज बनाउने यो एउटा काम हो नि त राजनीति भनेको होइन। समाज बनाउने काम, देश बनाउने काम हो नि त। तर यहाँनिर चाहिँ उहाँहरूले चाहिँ खुट्टा तान्ने काम बनाउनु भएको छ क्या। त्यो चाहिँ पूर्वाग्रहीहरू हो क्या, जसले समाज बनाउँछ, जसले यो ठाउँ बनाउँछ, जसले यो ठाउँको लागि योगदान गर्छु भनेर मरिमेट्छ, त्यस्तोहरू चाहिँ उहाँहरूको आँखामा बिजाउने काँडा हुँदो रहेछ क्या। मलाई त्यस्तो लाग्यो। अब चाहिँ अब समग्रमा मैले राजनीति बुझ्दाखेरि नभए राम्रो गरेको मान्छेलाई त उहाँले राम्रो गरेको छ भनेर उहाँहरू पनि यहाँ साथ दिनु आउँदा त सम्पूर्ण जनताले अरे उहाँहरूले पनि यसरी साथ दिनुभएको छ भन्ने भन्थ्यो नि त होइन। तर उहाँहरूले जहिले तहिले हामी जनताले राम्रो गरेको देखिरहेछौँ अनि त्यो चिज राम्रो होइन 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 भन्दाखेरि अनि हामी उहाँहरूलाई राम्रो मान्छौँ त।
दिउँसै अँध्यारो बनाइदिनु खोजेको होइन त उहाँहरूले, त्यो गलत हो।
भनेपछि अघि भन्दैन थियो कुनै नेताले हर्क साम्पाङले जस्तो यसरी काम गरेर जनता भेला पारेर यति धेरै जनताको मास ल्याएर चाहिँ काम गरेर देखाओस् भन्दाखेरि कसैले सक्छ?
सब खोइ त सक्नुपर्ने यो काम गराउने जनता, यस्तो जनता भेटाउनु त आफू पनि स्वच्छ निष्पक्ष निस्वार्थ खटिनु सक्नु पर्यो क्या। हर्क साम्पाङमा चाहिँ त्यो गुण देखेँ क्या मैले धरानको मेयरमा चाहिँ, आफू स्वयं यो ठाउँमा खटिएर जनता मेयर त त्यत्रो काम गरिरहेछ हामी हेरेर बस्ने भनेर क्या जनता झन् उत्साहित भएर खटिएको हो नि त होइन। तर उहाँहरू कहाँ त्यो अर्डर दिएर कालो चस्मा लाएर हिँड्ने बानी भएपछि गाह्रो छ, उहाँहरू सक्नुहुन्न।
अहिले पछिल्लो समय तपाईँको यो खानेपानी मन्त्रीले किस्तीमा 6 अर्ब लिएर आएको मेयर साहबले लिनु भएन, भेट दिनु भएन भन्ने चर्चा पनि छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ यसरी बुझ्छु, धरानको विकासमा एकदमै यो लागिरहने मेयरले, मैले चाहिँ यसरी म एउटा जनता भएर सोच्दाखेरि जुन मेयर चाहिँ यहाँ पानीको लागि यत्रो मरिहत्ते गर्नुभएको छ होइन, देश विदेशबाट मान्छेले सहयोग गरेर यत्रो दुःख गरेर यो पानीको लागि यो ठाउँमा खटिरहनुपर्छ, त्यो मेयरले पक्कै यो चिज राम्रो होइन, त्यो अनुदानको नाममा एउटा ऋण हो भनेर सोच्नुभयो भने त्यो चिजमा केही नराम्रै कुरा छ क्या। किनभने त्यो पैसा आयो त हाम्रै देशमा ऋण भएरै आएको हो नि त। केन्द्र सरकारले स्थानीय सरकारलाई दिँदा पनि केन्द्रलाई त ऋण लाग्यो नि त, केही न केही पाराले त त्यो ऋण त हामीबाटै लिने हो नि त होइन।
हो, करबाटै लिने हो,
अनि हाम्रो देशको नेताले यदि यो ठाउँमा विकासै चाहेको हो भने त मन्त्रीहरूले राष्ट्रिय योजनाको गौरवमा पारेर रेड बुकमा धरानको लागि खानेपानी भनेर ठ्याक्कै लेखिदिएको भए के बिग्रिन्थ्यो त?
के बिग्रिन्थ्यो?
त्यो यो के धरान होइन र?
अरबौँ अरबौँ खर्च गर्दा हुन्छ, देश विदेश घुम्दा तामझाममा होइन,
हुन्छ देश विदेश गएर। अनि यो देश चाहिँ धरान होइन र? धरानमा त्यो नेपाल सरकारको रेड बुकमा धरानमा यो योजना गर्ने पानीको खाने पानीको सप्तकोशीबाट भनेर ड्याप्पै लेखिदिँदा चाहिँ के बिग्रिन्छ? धरानेलाई एकदम त्यो भुइँचालो आउँदाखेरि विभिन्न दात्री निकायहरूले राहतहरू लिएर आएर त्यो सहयोग गरे जस्तो गर्ने हो, आफ्नै देशमा हामीलाई उपेक्षा गर्ने हो त सरकारले? एउटा धरानमा राष्ट्रिय गौरवको आयोजना गरेको के छ त सरकारले रेड बुकमा राखेर धरानको लागि होइन?
छैन त्यस्तो देखिएको छैन।
त्यही भएर यो सब मिथ्या कुराहरू उहाँहरूको
भनेपछि उहाँले बुझेर नै त्यो पैसा नलिनु भएको
मलाई त्यस्तो लाग्छ। नभए हेर्नु है, त्यत्रो देश विदेशबाट सहयोग जनताले सहयोग गरेको मान्छेले सहयोग रकम लिएर यो देश यो ठाउँमा पानी ल्याउने मान्छेले यो ठाउँको हित हुन्थ्यो भनेर आएको थियो भने त लिनुहुन्थ्यो होला नि त।
अवश्य।
पक्कै त्यो ऋणले यो देशको हामी नेपालीले नै तिर्नुपर्छ भनेर नै हो नि त होइन।
फेरि हाम्रो त अगाडिको पनि ऋण रहेछ, त्यही ऋण हामीले तिरिसकेका छैनौँ, तिर्दैछौँ होइन, अरबौँ।
ऋण छ नि, त्यत्रो ऋण छ। मलाई यस्तो यो यस्तो क्या, यो ऋण ल्याएर यो भागबन्डा मिलाएर यो खाने बानी परेकोहरूलाई चाहिँ त्यो आँखा बलेको हो क्या होइन। जो मान्छेले निस्वार्थ यो धरानको लागि डाइरेक्ट यहाँनिर हाम्रोलाई रेड बुकमा लेखेर दिएन, नेपाल सरकारले दिनु पर्यो हो नि त होइन। रेड बुकमा लेखेर दिएर यो बनाइदिएको भए चाहिँ के बिग्रिन्थ्यो त नेपाल सरकारको?
यस्ता योजनाहरू ल्याउँदाखेरि त्यो कामको योजनाको अगुवा गर्दै गर्दा हात चाट्न पनि पाइन्छ कि क्या हो?
सायद होला र त नि, सबैजना मरियो भए त्यही गर्नुहुन्छ त बाहिर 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 बाहिरबाट होइन।
त्यसरी पाइन्छ भनेदेखि त मेरो साहबले पनि गर्न सक्नुहुन्न र?
त्यही त उहाँको आत्माले मान्दैन नि, उहाँ त्यो गर्ने खाले मान्छे यसरी हिँड्दै हिँड्दैन।
आखिरमा भोलि राज्यले तिर्ने हो, जनताले तिर्ने हो होइन, लिएर ड्याङड्याङ हालिदिँदा नि के फरक
उहाँले यो राज्य भनेको मेरो हो, हाम्रो हो, यो ऋण भनेको हामीलाई हो भनेर सोच्नु भएको छ नि त हाम्रो मेयरले। यो हामीले नै तिर्ने हो, हाम्रै छोरा नातिले हामीले तिर्ने हो, हामीलाई नै कुनै न कुनै रूपले यो ऋण लिइरहेको हुन्छ होइन। यो यसको साउ ब्याज स्याज सबै गरेर लिएको हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ एउटा जागरुक श्रमसँग जनता जोडेर सरकारले आफ्नो पैसाले आफ्नै देशमा बनाऊँ भन्ने एउटा बनाउनु पर्छ भन्ने एउटा भनेर जाने मान्छेलाई ऋणदेखि डर लाग्छ नि।
बनाउनु पर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने। तर मेयर साहबले पटक पटक एकल आन्दोलनहरू पनि गर्नुभयो, रित्तो गाग्री लिएर जानुभयो, पटक पटक उहाँले भन्नुभएको छ राष्ट्रिय योजना केन्द्र सरकारले बजेटै छुट्याइदिनुपर्छ। तर जबरजस्ती किन यो अनुदान ऋणै चाहिँ धराने जनतालाई कोच्याइदिन खोजिराखेको छ, यो मैले नबुझेको।
त्यो चाहिँ गर्नु मन नपरी नपरी क्या गर्नु आएको जस्तै गरेर धरान चाहिँ एउटा नेता उत्पादन गर्ने थलो मात्रै बनाइरहेछ क्या केन्द्रले।
धरानलाई। संसद उत्पादन गर्ने अनि आफ्नो समूहको एउटा संसद खडा गर्ने अनि होमा हो बोल्ने, ऊ गर्ने, टेबल ठट्टाउने, त्यति मात्रै।
टेबल ठट्टाउने
नभए धरानलाई यो देश सोचेको थियो भने त पहिल्यैदेखि यहाँ भएको कार्यालय, सरकारी अड्डा अदालतहरू पहिलाकोहरू यहाँबाट हट्दैन थिए, होइन? जस्तो धरान हस्पिटल क्षेत्रीय हस्पिटलमा परिणत भएर त्यो क्षेत्रीय हस्पिटल बिपीमा परिणत हुँदा अहिले हामीले हेर्दा हेर्दै हाम्रो हस्पिटल हामीमा छैन त।
छैन रहेछ। हेर्नुहोस् त, यो विडम्बना छ।
धराने जनताले 2082 सालसम्म अस्पताल बिना बसेको रहेछ, होइन त?
हेर्नुहोस् त, आफ्नो अस्पताल छैन रहेछ।
भनेपछि अनि सुशासन छैन, खै त सुशासन र समृद्धिको कुरा गर्छ क्या सरकार,
बडो यो आश्चर्य कुरा छ कि हाम्रो नगरको अस्पताल, नगरको माताहतमा रहेको अस्पताल आज बिपीको नाममा छ।
खै त छ? हाम्रो हस्पिटलै रहेन रहेछ नि त, हामी त भ्रममा रहेछौँ नि त
यो अस्पताल कति बेला पुर्याए, कसले पुर्याए भन्नेको यो बडो खोजीको कुरा पनि छ नि त, होइन?
पुरा। त्यही त, अब त्यो खोज्दै गर्दाखेरि उहाँहरू अब जिउ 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 गरेर खोज्नुपर्छ भन्नुहुन्छ क्या। आफ्नो गुमेको हस्पिटल जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो क्षेत्रीय हस्पिटल समाहित भयो, धरान हस्पिटल क्षेत्रीय हस्पिटल भयो, क्षेत्रीय हस्पिटल अहिले बीपी भयो। अनि अहिले बीपीले हामी यो दबाई गर्नु पाउँ गर्दिनौँ हामी यो बिमाबाट भन्नु मिल्छ र? हाम्रो एक नम्बरको हस्पिटल थियो होइन लाटो हिसाबले
अस्पताल उनीहरूले नै लिएर जाने, अनि आज तपाईँको प्रथम बिमा सेवा पनि हामी नदिने भन्ने,
नदिने भन्छ होइन, नेपाल सरकारलाई भन्छ। नेपाल सरकारको स्वास्थ्य मन्त्री केही बोल्दैन यो विषयमा। उहाँहरूले नै विलिन गराउँदाखेरि तात्कालीन यहाँका नेतागणहरू खै कता जानुभयो त त्यतिखेर? बोल्नुपर्ने होइन त? भविष्यमा धरानलाई हस्पिटल चाहिँ
सुटुक्कै कसरी किन लग्यो, कुन स्वार्थमा लग्यो, त्यो निर्णय त आज जनताको हितमा त रहेन रहेछ नि त, होइन?
लग्यो रहेन नि उनीहरूले। अनि त्यो समय पछि त्यो निर्णय चेन्ज गर्दै गर्दै अनि यो तपाईँहरूकै हस्पिटल हो भनेर केन्द्रले बोल्ने, अनि यहाँका हाम्रा यहाँबाट उठेर गएको नेताहरूले हुन्छ भन्ने सही गरिदिने, अनि लास्टमा हस्पिटल निल्दिने। अहिले धराने जनताले हस्पिटल नपाउँदाखेरि बोल्दा पनि नबोल्ने
आजको दिनमा तपाईँको बीपी अस्पतालमा हाम्रो नगर अस्पताल पनि गइसकेपछि त हामीले त्यो ठाउँमा त नगर अस्पताल त बनाउन सक्दैन अब, किनभने हामीले बीपीको कम्पाउन्डभन्दा बाहिर तरकारी पसलको लागि चाहिँ नै एउटा भवन बनाउनु पर्छ भनेर मेयर साहबले गर्दै गर्दाखेरि त त्यहाँ मुद्दा छ, होइन?
सक्दैन, दिँदैन, मुद्दा छ
बाहिर त मुद्दा छ भने आज नगरको अस्पताल चाहिँ छाता चोकमा बनाउनु पर्छ भनेर लाग्दै गर्दा त त्यो त बीपीको नाममा त्यो झन् दिएला नि त।
त्यो बीपीको नाम दिँदैन, उहाँको दिने नियतै छैन नि, दिने नि। तर हामीले चाहिँ यो बीपी नै हाम्रो हो भनेर दाबी गर्नुपर्छ क्या, होइन?
अवश्य धरानमा छ यो त,
धरानमा छ बीपी हाम्रो, फेरि त्यही त हो। यही
कसको भन्दा त जनताकै हो नि त।
बोर्ड फेर्ने बित्तिकै त्यो त बोर्ड धरान हस्पिटल क्षेत्रीय हस्पिटल भयो, क्षेत्रीय हस्पिटल बीपी भयो नि त। बोर्ड फेर्ने बित्तिकै धरानेको अधिकार फेरिन्छ र? कागजी यो चाहिँ शब्दको जालमा धरानेलाई फसाएको हो क्या, शब्दको जालमा धरानेलाई खेलाएको हो क्या। हाम्रो पहिलो केन्द्रको पहिलो बिन्दु हस्पिटलै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। बीपीले यो कुरा मान्नै पर्छ क्या। हाम्रो मेयरले यो कुरामा चाहिँ सशक्त रूपमा आवाज उठाउनै पर्छ क्या।
बीपी धरानको
बीपी धरानको धरानेको हो,
आज त भन्न पाइएको छैन नि त बीपी धरानको भनेर,
त्यही त हामीले भन्नुपर्छ। र हाम्रो केन्द्र स्तरको नेताहरूदेखि लिएर धरान उपमहानगरपालिका सम्पूर्णले बीपीलाई नै धरानको मेन हस्पिटल भनेर मान्नुपर्छ क्या, माग्नुपर्छ क्या। धरानको पहिलो केन्द्रबिन्दुको हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानै हो भनेर मान्नुपर्छ। नभए त्यो ठाउँमा पहिला हाम्रो क्षेत्रीय हस्पिटल थियो, त्यो हस्पिटल हामीलाई दिनु पर्यो,
तर गइसकेको फर्किएर आउला के त भन्ने पनि छ।
दिनु पर्यो नि त। किन उहाँहरूले चाहिँ कागजी रूपले खेल्दै खेल्दै हाम्रो सबै कुरा धरानेको सेवा सुविधा सबै खोज्दै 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 लाने, अनि धराने चाहिँ के गुडिया हो त? धरानेलाई त जहिले तहिले राजनीतिको गाँजोमा बाँधेर उहाँहरूले राजनीतिको रोटी सेकिरहनु भएको छ नि त। धरानेले पाएको सेवा सुविधा खोइ त, होइन? हरेक कुरामा राजनीति हुन्छ यहाँ, हरेक कुरामा झुन्डहरू सलबलाउँछन्, तर जनताको लागि कोही पनि बोलिदिने भएन क्या यहाँ।
भएन,
अनि अहिले 2082 सालसम्म धरानमा हस्पिटल रहेन रहेछ भन्ने कुरा आज आएर थाहा भयो।
बडो विडम्बना है, दुःखको कुरा।
बडो विडम्बना होइन? त्यत्रो बीपी चाहिँ हाम्रो अगाडिको आँखा भनेर रमाएको त त्यो त धरानेको त होइन पो रहेछ त।
पुरपुरमा समाउँदै रुनुपर्ने अवस्था छ धरानी जनताहरू।
रुनुपर्ने अवस्था रहेछ। अनि हामी हस्पिटल विहीन मान्छे रहेछौँ, अनि कर्णालीको जनतामा त के पुग्यो त हस्पिटल?
ल हेर्नुहोस् त,
धरानमै हस्पिटल छैन।
राज्यले जनताहरूलाई कति हेपिरहेको छ, जनताको अधिकारहरू कति खोसिरहेको छ भन्ने कुरा त प्रष्ट देखियो नि है।
यति घुमाएको रहेछ, भयो नि, यति घुमाएको रहेछ हामीलाई राज्यले होइन, नेताज्यूहरूले हाम्रो अधिकारको लागि, हाम्रो सेवा सुविधाको लागि, हाम्रो हक हितको लागि भनेर उहाँहरूले हामीबाट जितेर गएर हामीलाई नै उहाँहरूले तल पारिरहनु भएको रहेछ क्या। एउटा नियतता क्या केही नभएको धरान, हस्पिटल शुद्ध नभएको धरान 2082 सालमा आएर त अब
हेर्नुहोस् त, तर हाम्रा नेतृत्व पङ्क्तिले कसरी दिए भन्ने प्रश्न पनि छन् नि त।
त्यही
किन दिए त धरानको अथवा धराने जनताको धरान नगरको माताहतमा रहेको अस्पताल हेर्नुहोस् त, आज जनतालाई चाहिँदो रहेछ।
त भन्दैछ। आज मैले भनेको त्यति बेलाको नेतृत्वहरू नै यसको मुख्य जिम्मेवार हो क्या होइन। उहाँहरू के व्यवस्थामा के बाध्यतामा चुपचाप बस्नुभयो हाम्रो हस्पिटल जाँदै गर्दा क्या, थाहा भएन नि।
तपाईँहरूलाई पनि थाहा भएन होला त्यो अस्पताल बिपीमा जाँदै गर्दाखेरि,
अब त्यो हाम्रो धरान हस्पिटल भन्ने थाहा थियो, हाम्रो त धरान हस्पिटल त मै जन्मेको हस्पिटल हो नि त होइन। त्यसपछि क्षेत्रीय हस्पिटल भयो, त्यो हाम्रो हस्पिटल अझै क्षेत्रीय हस्पिटल ठुलो भएर बिपी भयो भनेर हामी त गर्व छौँ नि, भरे त होइन रहेछ।
तर होइन रहेछ। हिजोको दिनमा यस्ता निर्णय हुँदा हामीले थाहा पाएनौँ, अहिले चाहिँ थाहा पाउन सक्छौँ कि सक्दैनौँ? मेयरहरूको साम्पाङ आइसकेपछि के छ?
ए अहिले त खुल्ला किताब छ नि, धरान उपमहानगरपालिका त खुल्ला किताब हो, जसले जे त्यहाँ गएर हेर्नु पाउँछु भन्दा नि हेर्नु पाउँछ नि, पाउँछ।
पाइन्छ, यो पाइन्छ, कुरोमा मात्रै त होइन नि, यो
होइन होइन होइन, त्यहाँ गएर तपाईँ जानु न, एउटा विश्वास लाग्दैन यसरी क्यामेरा लिएर गएर यसको के हो भनेर हरेक कुरा सोध्नुहोस् न, सबै पारदर्शिता छ नि, बताउँछ नि।
पारदर्शिता छ
भ्रममा मान्छेलाई राख्नु खोजेर हुन्छ। हामीले नभए यति धेरै नगरपालिकाभित्र यस्तो गन्जागोल रहेछ भन्ने कुरा हामीलाई थाहा थियो त होइन।
थिएन। त्यसो नगरपालिकामा कसरी कार्यपालिका चढ्छ भन्ने थाहा थिएन होइन,
तपाईँहरूको मिडिया तपाईँहरू मिडियाहरू कहिले त्यहाँ गएर त्यो खिच्नु पाउनुहुन्थ्यो त? अनि योभन्दा पारदर्शिता के हो त?
थिएन त्यो वातावरण थिएन,
अब झर्लङ्गै छ त। बजेट आउँदैछ भन्ने पनि थाहा हुन्छ, बजेट मिलेको छैन भन्ने पनि थाहा हुन्छ, के कुरामा सहमति हुँदैन भनेर पनि थाहा हुन्छ, अब कति सहमति नजिक आइपुग्यो भनेर पनि थाहा हुन्छ।
थाहा छ भन्ने कुरा पनि थाहा हुन्छ।
अनि यो पारदर्शिता होइन भने त के हो त?
भनेपछि आज मेयर हर्क साम्पाङ आइसकेपछि जनताले नगरमा के के हुँदैछ भन्ने कुरा खोज्न चाहे, बुझ्न चाहे भने आज पाउँछ, प्रष्ट रूपमा पाउँछन्, रोकटोक छैन।
पाउँछ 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 एकदमै।
आज
के कुरामा चित्त बुझेन गएर सोद्धा पनि हुन्छ, भन्दा पनि हुन्छ। आफूलाई दुःख परेको कुराहरू कसैले मानेन भनेन गर्दैन भने गएर त्यो नीतिसङ्गत नियमसङ्गत छ भने त्यो गएर भन्दा पनि हुन्छ।
न्याय दिलाउनुहुन्छ उहाँले।
न्याय दिलाउनुहुन्छ।
यदि अन्याय परेको छ भनेदेखि
तपाईँ परेको छ भने त्यो व्यक्तिहरूले छिटो न्याय पाउँछ पाउँछ पाउँछ। यहाँ जाल जेल यताउति उता लगेर खुसुको मेलमिलाप डाइरेक्ट के हो स्पोर्टमा कुरा हुन्छ,
दलमा आस्था भएका व्यक्तिहरूले नै पाउँछन्।
जो कोहीले पाइहाल्छ नि। हर्कराज साम्पाङ थिएन,
हिजो त त्यो अवस्था थिएन नि त, फेरि को कुन पार्टीको भन्ने प्रश्न सोधिन्थ्यो होइन।
त्यो त ग्रुप भएर जानु पर्थ्यो नि, ग्रुप भएर जानु पर्थ्यो। अहिले त सिङ्गल सिङ्गल व्यक्तिहरू जान्छ क्या।
तपाईँ एक्लै जाँदा पनि न्याय हुन्छ।
एकदम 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 एकदमै ढुक्क भएर, किनभने हामीले यही समाज चाहेको हो क्या। किनभने दल बल बिनाको जनता पनि त मान्छे हुन् नि त होइन। जसको दल बल समूह सङ्गठनै छैन ऊ चाहिँ जहिले तहिले निरीह हुनुपर्ने यो देशमा होइन। त्यही भएर हामीले त्यो यस्तो नेता चाहेको जसले चाहिँ जो एक्लो निरीह छ उसलाई हेरोस् क्या, जो गरिब छ, जो दुखी छ, जो पीडामा छ त्यसलाई पहिलो प्राथमिकता दियोस्।
भनेपछि आज को दलको, को दलको छैन, को स्वतन्त्र, समान रूपमा उहाँले हेर्नुहुन्छ आज।
हेर्नुहुन्छ एकदमै। मलाई चाहिँ विश्वास छ मलाई, किनभने जुन मेयरले आज उहाँहरूले जितेर गएदेखि आजसम्म जुन स्थितिमा हामीले मेयरलाई देखेको छौँ त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ शङ्का राखेर हेर्नु मन लाग्दैन।
मन लाग्दैन है।
मलाई फेरि मेरो आत्माले पनि धिक्कार छ क्या मलाई। त्यति साह्रो मान्छे स्वार्थी र निर्दयी पनि हुनु हुँदैन कि जसले गरिरहेको कुरालाई होइन भन्ने
तपाईँहरूले डे वानदेखि धरानमा श्रमदान गर्न थाल्नु भएको श्रमदानले यति धेरै संरचनाहरू बनेका छन् होइन। ती संरचनाहरूले अहिले महिनामा लाखौँ नगरकै एउटा मूल आम्दानीको स्रोत पनि बनिरहेको छ।
बनेको छ।
श्रम पार्कलाई, एसडिएस रक गार्डनहरूलाई हामी देख्न सक्छौँ होइन। तर श्रमले 25 वर्ष पछाडि धकेलियो भनेर पनि भन्छन् के मान्छेहरू, पछाडि गयो भन्छन्।
25 वर्ष, अब 25 वर्ष पछाडि त उहाँहरूको राजनीतिक क्यारियर धकालिएको हो क्या।
खास भन्ने हो भने
खास भन्यो भने उहाँहरूको राजनीतिक क्यारियर चाहिँ 25 वर्ष पछाडि धकेलिएको, देश धकेलिएको होइन। यो देश त झन् ऊर्जासहित यो बन्दै पो छ त, यसरी जनता जोडिँदै गएर त अब त देश अब 25 वर्षमा त देश त दामी पो हुन्छ त, यही अनुसारले सम्पूर्ण नेपाली लाग्नुभयो भने त 25 वर्षमा त उहाँहरूले पहिला भनेको सिङ्गापुर अमेरिका के के भन्नुहुन्थ्यो नि, त्यस्तो पो हुन्छ त।
हजुर हजुर।
अब 25 वर्षमा यही हिसाबले जनता श्रमदानमा लाग्नु पऱ्यो, सम्पूर्ण नेताहरूले श्रमदानमा जनतालाई जोडाएर देशैभरि लानुभयो भने त 25 वर्षमा हाम्रो देश त काया पलट पो हुन्छ त।
तर
तर उहाँहरूको राजनीतिक क्यारियर चाहिँ 25 वर्ष पछाडि धकेलिएको हो क्या।
हजुर 25 वर्ष पछाडि उहाँको राजनीति धकेलिँदै गर्दाखेरि हर्क साम्पाङले श्रमदानको अभियान सुरु सुरुमा चलाउँदाखेरि त 2-4 दिन हो भन्थे, तर स्टिल आज अन्तिम दिन हो नि त होइन, आजको दिनसम्म यति धेरै श्रमदाताहरू छन् है,
जम्मा होइन, यो श्रमको अन्त्य छैन मलाई जहाँसम्म लाग्छ। अब श्रमको अन्त्य छैन। अहिले हेर्नु न, जेसुकै होस् होइन, विभिन्न दल समुदायहरूले जताततै होइन श्रमदान गरेको देखिन्छ नि त अहिले होइन, फलाना फलाना यहाँ हामी श्रमदान गर्दैछौँ, यहाँ यहाँ यहाँ, अनि मानी नमानी नमान्दा नमान्दै पनि उहाँहरूले यो श्रमलाई अँगाल्नु भयो क्या।
अगालिराखेको
किनभने यसले चाहिँ समाज जोडिन्छ नि त होइन।
जोडिन्छ,
त्यही भएर राम्रो कामलाई उहाँहरूले गरेको त्यो राम्रो कामलाई त म नमस्ते भन्न चाहन्छु कि, किनभने हो यसरी नै जोडिनुपर्छ हामी। किनभने जुनसुकै स्वार्थ राखेर पनि यो धरतीमा काम गर्नु भनेको यो समाजको लागि काम गर्नु हो क्या।
सबैभन्दा जेठो काम पनि हो कि होइन मनोज त?
जेठ हो, त्यही भएर तपाईँको स्वार्थ जेसुकै होस् होइन, तर तपाईँको स्वार्थ एउटा मनमा म यहाँ गएर यस्तो हुन्छु, म यस्तो गर्छु भन्ने हिसाबले जेसुकै होस्, तर तपाईँले यहाँ काम गर्नुभएको छ भने यो धरती सिँगार्ने, यो ठाउँ बचाउने, यो समाज बचाउने चाहिँ पहिलो ठुलो काम गर्नुभएको हो क्या होइन। त्यसको फल चाहिँ एउटा समाज बाँच्छ, ठाउँ बाँच्छ होइन। त्यसपछि तपाईँको स्वार्थ पुरा होला नहोला, तर समाज त बाँच्छ नि त। त्यही भएर जेसुकै नियतले गर्नुहोस्, तर श्रमदान यो देशको लागि गरेको चाहिँ एकदमै राम्रो हो। खुसी लाग्छ।
अन्तमा
अन्तमा श्रमदान भनेको नै देखिरहनु भएको छ तपाईँहरूको मिडियाबाट हेरिरहनु भएको श्रमदान चाहिँ यत्रो तातो घाममा पनि यत्रो मान्छे आएर जुट्नु भनेको यहाँ चाहिँ हर्क साम्पाङज्यूको गोजीको व्यक्तिहरू यहाँ कोही पनि होइन होइन।
हो हो
उहाँलाई मन पराउने, उहाँले गरेको काम मन पराएर यो समाज बनाउन, उहाँलाई सपोर्ट गर्न र आफ्नै ठाउँ हामी आफैले बचाउनलाई आएको यो श्रमदान हो। यो श्रमदानमा चाहिँ हरेक नेपाली, हरेक धराने जनता जोडिनु जरुरी छ। किनभने हामीले पुण्यको काम गर्नुको लागि गएर होइन, धर्महरू भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ मानव सेवा हो।
हो हो
यो श्रमदानले आज गरेको यो श्रमदान भएको चाहिँ नितान्त मानवीय बस्ती बचाउनलाई गरिएको श्रमदान हो होइन। यसले मानवीय बस्ती बस्छ, एउटा घर जसले हजारौँ सपनाहरू बुनेर बनाएको घरहरू होइन, त्यो घर आज बगाउँदैछ नि त। त्यो घर बचाउनु यत्रो श्रमदाता जोडिएको छ। यो जस्तो ठुलो पुण्यको काम केही पनि हुँदैन। धरती सिँगाउनु, सिँगार्नु, यो माटो छुनु, यो मातृभूमिको लागि निस्वार्थ कर्म गर्नु भनेको त सबभन्दा ठुलो धर्म हो। त्यही भएर यो श्रमदानमा चाहिँ कुनै पनि पूर्वाग्रह नराखिकन, मेयरको हाइट बढ्छ भनेर पनि नसोचिकन, कुनै दललाई गिराउँछु पनि नभनी, कुनै दललाई बढाउँछु पनि नभनी, यो समाज बनाउँछौँ भनेर सम्पूर्णलाई आइदिनु होला। किनभने हामी धराने भएर धरानको लागि नगरी कसले गर्छ त?
Thank you so much, धेरै धेरै धन्यवाद मनोज दाई।
हस्।